मेरो भिडियो हेर्दा हेर्दै भिसा लाग्यो रे होइन। आहा, कति राम्रो लाग्छ है यो कुरा सुन्दाखेरि चाहिँ। मेरो भिडियोहरूमा साथीहरूले त्यही कमेन्ट गरिराख्नु भएको छ। अब त्यही भएर चाहिँ अब यो विषयमा पनि छोटो कुराहरू बोल्न मन लाग्यो। मलाई धेरै खुसी लाग्छ तपाईँहरूले अब तपाईँको भिडियो हेर्दा हेर्दै भिसा लाग्यो, कतिपयले त भिसा लागेर रोमानिया आइपुग्यो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ है। अब भिसा लाग्यो, तपाईँहरू रोमानिया आइपुग्यो भन्दाखेरि चाहिँ मलाई खुसी लाग्छ क्या होइन। कतिजनाले त मलाई विश्वास गरिराख्नु भएको छ, कतिजनाले चाहिँ अब यसले भनेको कुराहरू के के हो र भन्ने जस्तो लाग्छ होला, पत्याउँदैन होला होइन। जब यहाँ रोमानिया आइपुग्छ तब मात्र थाहा हुन्छ क्या मान्छेहरूले होइन। त्यही छ साथीहरू, जतिजनाले मलाई विश्वास गर्नुहुन्छ, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ होइन, जतिजना डब्लुएल लामा फ्यामिली बन्नुभएको छ, मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। भिडियो अझै पनि विश्वास लाग्ने जतिले हेर्दै गर्नु होला, अब विश्वास नलाग्नेले के गर्नु होइन। अब हुन त अब कुनै मान्छेले त अब विश्वास गर्दैन नि त, विश्वास नगरिसकेपछि पछि आएर यहीँ रोमानिया ल्यान्ड भइसकेपछि चाहिँ यो कुरा चाहिँ साँच्चीकै हो रहेछ है भन्ने कुराहरू थाहा हुन्छ नि त साथीहरूले होइन। त्यही छ साथीहरू, जतिजनाले तपाईँको भिडियो हेर्दा हेर्दै भिसा लाग्यो भनेर कमेन्ट गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। जतिजनाले विश्वास गर्नुहुन्छ अझै पनि जोडिराख्नु होला, अझै पनि हेर्दै गर्नुहोला। मैले चाहिँ हावादारी कुराहरू गरेँ होइन, मैले यहाँ रोमानियामा जे छ जस्तो छ आफूले जानेको बुझेको कुराहरू मात्रै सेयर गरिरहेको हुन्छु होइन। आफूले नजानेको कुराहरू हावा तरिकाले मैले बोल्ने कुरा त भएन तपाईँहरूको लागि होइन। मैले त्यस्तो कुराहरू गरेँ भने फेरि भोलिको दिनमा तपाईँहरूले मलाई विश्वास गर्न पनि छोड्नुहुन्छ, भोलिको दिनमा त यो मान्छे त फटा रहेछ भनिहाल्छ होइन। हो त्यही भएर चाहिँ मैले आफूले भोग्दै आएको कुराहरू होइन, यहाँ आइसकेपछि के गर्ने कसो गर्ने होइन। अनि प्रायः जस्तो तपाईँहरूले यो कम्पनी त्यो कम्पनी तपाईँहरूको आफ्नै कम्पनीको बारेमा मात्रै सोधिरहेको हुन्छ होइन, त्यो कम्पनीहरूको बारेमा चाहिँ मलाई थाहा हुँदैन। मैले चाहिँ तपाईँहरू यहाँ आइसकेपछि चाहिँ मैले भोग्दै आएको कुरा क्या, भोग्दै आएको कुराहरू त्यो कुराहरू सेयर गरिरहेको हुन्छु। तपाईँहरू यहाँ आइसकेपछि कम्पनी राम्रो परेन भने कसरी काम चेन्ज गर्ने, काम चेन्ज गर्दाखेरि कस्तो कस्तो डकुमेन्ट चाहिन्छ, के के यहाँको रुल्सहरू फलो गर्नुपर्छ होइन, कामहरू कसरी खोज्ने भन्ने कुराहरू चाहिँ मैले सबै कुराहरू भिडियोमा भनिरहेको हुन्छु होइन। अब अनि यहाँ आइसकेपछि टिआरसी कार्ड कति महिनामा बन्छ, भिसा कति महिनामा लाग्छ, रोमानियाको लागि फुल प्रोसेसिङ टाइम कति लाग्छ, सबै कुराहरू गरिरहेको हुन्छु। अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि मेरो च्यानलमा भिजिट गर्नुहोला, धेरैवटा भिडियो छ, भिडियो छानी छानी हेर्नुहोला, कुन हेर्न मन लाग्छ हेर्नुहोला। मैले चाहिँ सबै रोमानियाको बारेमा भिडियो बनाइरहेको हुन्छु साथीहरू। त्यही छ, आज पनि एकदम खुसी लागेर होइन, यो भिडियो चाहिँ एकदम खुसी लागेर भिडियो बनाएको हो, किनकि तपाईँहरूले विश्वास गर्नुभयो, भिडियो हेर्नुभयो, भिडियो हेरेर पनि मेरो भिडियोहरूमा आएर कमेन्ट गर्नुभयो, त्यसको लागि चाहिँ एकदम खुसी लागेर चाहिँ यो छोटो मिठो भिडियो बनाएको। तपाईँहरू जतिजना भिसा लाग्नुभएको छ, जतिजना रोमानिया आउनुभएको छ, अब यहाँ आइसकेपछि मलाई कन्ट्याक्ट गर्नैपर्छ, मसँग बोल्नैपर्छ भन्ने छैन। जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा बस्नुहोला, राम्रोसँग काम गर्नुहोला। त्यही छ साथीहरू, आफ्नो ठाउँमा दुःख गर्नुहोला, आफ्नो ठाउँमा कर्म गर्नुहोला साथीहरू, राम्रोसँग पैसा कमाउनु होला, त्यही भन्न चाहन्छु। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.